हरे एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने अति पवित्र पावन दिनका दिन हजुरहरू समक्ष वैशाख महिनाको शुक्ल पक्षमा पर्ने एकादशी
यानि कि मोहिनी एकादशी व्रत कथा महात्म्य लिएर
म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, मैले यी भन्दा अघिल्ला अघिल्ला भिडियोमा यसका विधि नियमहरू बताइसकेको छु। हामीले यो एकादशीको व्रत बस्न सक्नेले व्रत अवश्य पनि बस्नुहोला र व्रत बस्न नसक्ने समादरणीय भक्त सज्जन जे जति आमा बुवा वृद्ध वृद्ध आमा बुवाहरू हुनुहुन्छ उहाँहरूले व्रत बस्न नसके पनि शुद्ध चोखो आहार गरेर यस पवित्र पावन दिनका दिन एकादशीका दिन लसुन, प्याज, मासु, मांस, मदिरा यस्ता चिजहरूलाई त्याग गरेर हामीले नसक्दाखेरि पनि भोजनै गरे पनि भगवानको यो कथा वैशाख महिनाको शुक्ल पक्षमा पर्ने
मोहिनी एकादशीको व्रत कथा महात्म्य
हामीले श्रवण गर्यौं मात्रै भने पनि हामीलाई हजारौं गौदान गरेको हामीलाई फल मिल्छ। हामीले एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरू पनि सबै भगवानले सखाप बनाइदिनुहुन्छ भनेर
यस कामिका एकादशी व्रत कथा महात्म्यमा बताइएको छ।
समादरणीय भक्त सज्जन, हामीले छातीमा हात राखेर सोचौँ त हामीले कति पाप गर्यौं, कति हत्या गर्यौं, कति हिंसा गर्यौं, कति अरूलाई गाली गर्यौं, गलोज गर्यौं, कति अरूलाई दुःख दियौं, हामीले नसोचेका कुकर्महरू कति गर्यौं, जानेर कति पाप गर्यौं, अनजानमा कति पाप गर्यौं। तर हामीले व्रत बसेर यो एकादशी महात्म्य श्रवण गर्न सक्यौं भने त अति धेरै लाभदायी, अति धेरै पुण्य हामीलाई प्राप्त हुन्छ। अब हामीलाई विडम्बनावश हामीले व्रत बस्न सकेनौँ, हामी रोगी भयौँ, अशक्त भयौँ, हामी वृद्ध भयौँ, हामीलाई भोजन नगरिकन हुँदैन, दबाई खानुपर्छ, सुगर छ, प्रेसर छ, हो यस्ता यस्ता रोगीहरूले चाहिँ के गर्ने त भन्दा मैले हजुरहरूलाई बताएँ, केही गर्न नसके पनि शुद्ध र चोखो आहार गरेर यो व्रत कथा महात्म्य मात्रै श्रवण गर्यौँ भने हामीलाई व्रत बसे बराबरको पुण्यफल प्राप्त हुन्छ भनेर बताइएको छ। तर हामीले व्रत बस्न नसक्नेलाई मात्रै यो नियम लागू हुन्छ। हाम्रा शरीरहरू मजबुत छन्, इन्द्रियहरू मजबुत छन्, हामी व्रत बस्न सक्छौँ भने चाहिँ हामीले अब व्रत कथा महात्म्य मात्रै श्रवण गर्दा पुण्य फल मिल्ने रहेछ, किन व्रत बस्नु भनेर हामीले सोच्नु हुँदैन। यो व्रत बस्न नसक्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि हो। शास्त्रमा पनि बताइएको छ, बालक, वृद्ध, आतुर र रोगी यी चारजनालाई चाहिँ शास्त्रले पनि छुट गरेको छ। व्रत बस्न नसके पनि व्रत कथा महात्म्य मात्रै श्रवण गर्दाखेरि पनि व्रत बसे बराबरको पुण्यफल प्राप्त हुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, हामीले सम्पूर्ण यी पापहरूलाई नाश गर्नको निमित्त भए पनि सम्भव हुँदा व्रत बसौँ, सम्भव नहुँदाखेरि व्रत कथा महात्म्य श्रवण गरौँ। अब आउनुहोस् समादरणीय भक्त सज्जन, कति आमा बुवा दाजुभाइ दिदीबहिनीले व्रत बस्नु भएको छ, उहाँहरूलाई धेरै धेरै साधुवाद। अरू व्रत बसे पनि नबसे पनि 15 दिनमा एक दिन आउने एकादशीको अवश्य पनि व्रत बसौँ भन्दै अब कति पनि विलम्ब नगरिकन हजुरहरू समक्ष यो वैशाख महिनाको शुक्ल पक्षमा पर्ने
मोहिनी एकादशीको व्रत कथा महात्म्य।
हजुर समक्ष पस्किँदैछु। पस्किनुभन्दा पूर्व समादरणीय भक्त सज्जन, हामीले मनै मनबाट भए पनि उनै श्री हरिको ध्यान गरौँ, श्री हरिलाई सम्झौँ, एकपटक स्मरण गरौँ। म हजुरहरू सम्भव हुन्छ भने हजुरहरूले पनि श्लोकहरू उच्चारण गरेर भगवानलाई सम्झिनुहोला। हजुरहरूलाई श्लोकहरू यदि याद छैन, कण्ठ छैन भने हजुरले मनै मनबाट हे श्री हरि, मैले हजुरलाई सम्झेँ है, हजुरले पनि मेरा दुःख दारिद्र र पीरहरू सबै हरि बक्सिदेला भन्ने यो भाव लिएर मनै मनबाट हरिको ध्यान गरौँ। अब आउनुहोस् ध्यान गरौँ। ओम विघ्नेश्वराय वरदाय सुराप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियाज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं।
अब आउनु समादरणीय भक्त सज्जन, यो वैशाख महिनाको शुक्ल पक्षमा पर्ने मोहिनी एकादशीको व्रत कथा।
अब यहाँनिर युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ। वैशाख शुक्ल पक्षे तु किं नामैकादशी भवेत् किं फलं को विधिस्तस्य कथयस्व जनार्दनः। युधिष्ठिरजी महाराजले भन्नुहुन्छ, हे प्रभु, हे परमात्मा, हे भगवान श्रीकृष्ण, सर्वप्रथम त मैले हजुरलाई प्रणाम गरेँ। अब मलाई हजुरले कृपा गरेर यो वैशाख महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी आउँछ, त्यसका व्रत विधिहरू के हुन्, त्यसका नियम के हुन्, कुन विधिले कुन भगवानको पूजा गर्नुपर्दछ र यस पवित्र पावन दिनका दिन यो वैशाख महिनाको शुक्ल पक्षको व्रत बसेर कसले के कस्ता पुण्य फल प्राप्त गरेका थिए, यो कुरो मलाई कृपा गरेर विस्तारपूर्वक बताइदिई बक्सला है भनेर यस्तो प्रकारबाट युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ र भगवान श्रीकृष्ण भन्नुहुन्छ, श्रीकृष्ण उवाच कथयामि कथामेतां शृणु त्वां धर्मनन्दन वसिष्ठो याम कथयात् पुरा रामाय पृच्छते। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे धर्मनन्दन, पहिला रामचन्द्रले सोध्नुहुँदा जुन कथालाई वशिष्ठ मुनिले भनेका थिए त्यस कथालाई म भन्दछु, एकचित्त भएर सुन भनेर यस्तो प्रकारबाट भन्दै हुनुहुन्छ। र अब यहाँ रामचन्द्रजीले भन्न लाग्नुभयो, श्री राम उवाच भगवान श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयं करं सर्वदुःखानिकृन्तनम्। भगवान रामचन्द्रले भन्नुहुन्छ, हे भगवान, सबै पापहरू र सबै दुःखहरूलाई नाश गर्ने तथा सबै व्रतहरूमा जुन उत्तम व्रत छ, म त्यो उत्तम व्रतको बारेमा भन्दछु, हजुरले एकचित्त भएर श्रवण गर्नुहोला भनेर यस्तो प्रकारबाट मर्यादा पुरुषोत्तम राम भगवानले यहाँनिर बताउँदै हुनुहुन्छ। मया दुःखानि भुक्तानि सीता विरह जानि वै ततोहं भयभीतोस्मि पृच्छामि तं महामुने। सीताको विरहको सबै दुःख मैले भोगिसकेको छु हे महामुनि, यसले भयभीत भएर तपाईसँग सोध्दछु। वशिष्ठजी महाराजले त्यसै भनिसकेपछि यहाँनिर भन्नुहुन्छ, वशिष्ठ उवाच साधु पृष्ठं तया राम तवैषा निष्ठिकीमति तन्नमग्रहणेनैव पूतो भवति मानव। वशिष्ठजी महाराजले भन्नुहुन्छ कि हे राम, तिम्रो बुद्धि श्रद्धा युक्त छ, तिमीले राम्रो प्रश्न गर्यौ, तिम्रो नाम मात्र स्मरण गर्नाले मनुष्यहरू पवित्र हुन्छन्, मनुष्यहरूले तिम्रो नाम मात्रै उच्चारण गर्नाले जन्म जन्मान्तर युग युगान्तर गरेका पापहरू नाश हुन्छन्। तथापि लोकहित र कारिणी काम भावले सबै व्रतहरूमा उत्तम ब्रह्मालाई पनि पवित्र पार्ने भएकी व्रतको बारेमा म भन्दछु हे राम भनेर यसरी वशिष्ठजी महाराजले बताउँदै हुनुहुन्छ। वैशाख महिनाको शुक्ल पक्षमा जुन एकादशी हुन्छन् ती सबै पापहरूलाई हर्ने मोहिनी नाम गरेकी एकादशी मोहिनी नामले प्रसिद्ध छिन् भनेर यसरी बताउँदै हुनुहुन्छ। तथापि कथयिष्यामि लोकानां हितकाम्यया पवित्रं पावनानां च व्रतानाम् उत्तमं व्रतम्। वैशाखस्य सिते पक्षे द्वादशी रामया भवेत् मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा भव। हे राम, यी सबै पापहरूलाई हर्ने, जन्म जन्मान्तर गरेका पापहरूलाई नाश गर्ने, जाने र अन्जानमा जस्ता सुकै पाप गर्ने, हत्या हिंसा गरेका पापहरूलाई पनि नाश गर्ने म यस मोहिनी एकादशीको बारेमा तिमीलाई भन्दछु, तिमीले एकचित्त भएर सुन भनेर यहाँ वशिष्ठजी महाराजले बताउँदै हुनुहुन्छ। म सत्य भन्दछु कि यस व्रतको प्रभावले मोहजाल र पापहरूको समूहलेबाट पनि छुटकारा पाइन्छ भनेर यसरी बताउँदै हुनुहुन्छ। अतस्तु कर्णद्राम कर्तव्यैस्या भवादृशौ पातकानां क्षयकारी महादुःख विनाशिनी। हे राम, यसकारण यो तिमी जस्ता मनुष्यहरूलाई गर्न योग्य छ। यी पापहरूको क्षय गर्ने भएकी यी महान दुखीहरूलाई पनि नाश गर्ने, महापापहरूलाई पनि नाश गर्ने यो मोहिनी एकादशी छिन् हे राम भनेर यसरी बताउँदै हुनुहुन्छ। यी पुण्यदायिनी शुभ कथालाई एकाग्र मनले सुन हे राम, जसलाई सुन्नाले मात्र पनि ठूला ठूला पापहरू पनि नाश हुन्छन्। सरस्वती नदीको तटमा भद्रावती नामको एक शुभपुरी छ। त्यस पुरीमा धुतिमान नामका एक राजा राज्य गर्ने गर्दथे। हे राम भनेर यसरी बताउँदै हुनुहुन्छ। उनी धैर्यशाली राजा चन्द्रवंशमा उत्पन्न भए र ठूला सत्य प्रतिज्ञ थिए। त्यसै पुरीमा धनधान्यले युक्त र समृद्धिवान एक वैश्य निवास गर्दथे। यो पुण्य कर्ममा प्रवृत्ति रहने भएकाले धन पालना नामले प्रसिद्ध र पौसरा यज्ञशाला तथा उपवन आदिलाई पनि बनाउँदथे। त्यस शान्त स्वरूप तथा विष्णुका भक्तिमा परायण रहने भएका सुमना, धुतिमान, मेधावी, सुकृति र धृत बुद्धि पाँच पुत्र भए। पञ्चमो धृष्टबुद्धिश्च महापापरत सदा। यसमा धृष्ट बुद्धि नाम गरेका पाँचौं पुत्र महापापक नाम रहन्थे। ती कस्ता थिए त भन्दा ती वेश्याहरूका साथमा रमण गर्ने तथा दुष्टहरूसँग कुरा गर्ने, दुष्टहरूको सङ्गत गर्ने त्यस्ता खालका थिए। ती पर स्त्रीमा लालच थिए, जुवा आदिमा आसक्त रहन्थे, सधैँ जुवा तास खेल्ने कार्य गर्दथे। देवता, अतिथि, वृद्ध, पितृ र ब्राह्मणलाई मान्दै मान्दैनन्थे। त्यो दुरात्मा अन्यायी पिताका धनलाई क्षय गर्दै, अभक्ष्य वस्तुहरूलाई भक्षण गर्दै पापी सर्वदा सुरासानमा व्यस्त रहने गर्दथे। त्यो दुष्ट वेश्याको गलामा आफ्नो हात राखेर बाटामा चौराहातिर भ्रमण गर्ने गर्दथे। तब त्यसको पितालाई ती कुराहरू सबै थाहा पाएर ती पिताले आफ्नो पुत्रलाई घरबाट निकालिदिए र बन्धु बान्धव आफन्तजनहरूले पनि उसलाई आफ्नो जातपातबाट निकालिदिए। फेरि आफ्ना शरीरको आभूषणहरू पनि त्यसले क्षय पारी गरिदियो। तब धनको नाश भएकाले वेश्याले पनि निन्दा गरेर त्यसलाई त्यागिदिए। तब वस्त्रहीन र क्षुधा पीडित भएर त्यो चिन्ता गर्न लाग्यो कि अब म के गरौँ, कता जाउँ, के उपाय गरौँ जसले प्राणको रक्षा होस् भनेर यस्तो प्रकारबाट त्यो अत्यन्त पापी, धुन्धुकारी जत्तिकै पापी भएर त्यो घुम्न लाग्यो। र त्यसपछि नगरमा त्यसले चोरी गर्न सुरु गर्यो। कहिलेकाहीँ राजाहरूका सिपाहीले पक्रिँदा पनि यसको यो त राजाको पुत्र हो भनेर सम्झाएर छाडिदिने गर्दथे। अनेक पल्ट पक्रिए तर छाडे। त्यो दुराचारी दुष्ट बुद्धि दृढ भएको थियो। त्यस पापीलाई त्यस्तै गर्दै छाडिदिने गर्दथे। कोराको पिटाइले पीडित गरेर त्यससँग भने कि अरे दुराचारी दुष्टात्मा, तेरा देशमा तँलाई स्थान छैन, अर्थात् तँ यहाँबाट निस्किजा। तब राजाले यस्तो भनेको सुनेर दृढ बन्धनबाट त्यसलाई छाडिदिए अनि त्यो त्यहाँबाट भागेर गम्भीर वनमा गयो। गम्भीर वनमा गइसके पछाडि त्यहाँ क्षुधा र तृष्णाले पीडित भएर यताउति भड्किन लाग्यो। अब के गरौँ, कहाँ जाउँ, भोकले म प्यासले आकुल व्याकुल भएँ, अब के खाउँ भनेर सोच्न लाग्यो। फेरि सिंहका सामान मृग, सुँगुर र चितुवा आदिलाई मारेर मांस भक्षण गर्न लाग्यो। सदा हातमा धनुष र पिठ्युमा वर्कस बाँधेर हिँड्ने गर्दथ्यो। वनचर पशु पंक्षी, लामखुट्टे पशु सबैलाई मारेर, मयुर, मुसाहरू आदिलाई मारेर खान लाग्यो। त्यसलाई पशु पंक्षीहरूको घृणारहित दृढ बुद्धि नित्य गर्न लाग्यो र पूर्वजन्ममा गरिएका पापका विनम्र भएर पाप गर्न लाग्यो र दुःख सुख र दुःख तथा शोक संयुक्त भएर दिनरात त्यो चिन्तित रहने गर्दथ्यो। फेरि केही पुण्यका प्रभावले गर्दा त्यो कौडिन्य मुनिको आश्रममा पुग्यो र वैशाख महिनामा गंगामा स्नान गरेको तपोधनी कौडिन्य मुनिको समीप शोकले पीडित त्यो उसका वस्त्रबाट झरेको जल बिन्दु र स्पर्श गर्नाले पाप रहित भएर प्रार्थनापूर्वक कौडिन्य मुनिको सम्मुखमा खडा भएर भन्न लाग्यो, प्रायश्चित्तं वद ब्रह्मन् विना यत्नेन यद् भवेत् आजन्म कृत पापस्य नास्ति वित्तं ममाधुनः। हे ब्राह्मण, यस्तो प्रायश्चित मलाई बताउनुहोस् जुन बिना धर्म कर्म नगरिकन के कुराले गर्दा मेरा सम्पूर्ण पापहरू नाश हुन्छन्, मसँग धन छैन, मसँग केही पनि छैन भनेर यस्तो प्रकारले भन्न लाग्यो। र जसको कारणले गर्दा मैले यी जन्म जन्मान्तर गरेका पापहरूलाई नाश पार्न सकौँ, यस्तो व्रतको बारेमा मलाई बताइदिई बक्स्योस् भनेर यस्तो प्रकारबाट ती ऋषिलाई भन्न लागेपछि ऋषिले भन्नुहुन्छ, शृणुष्वै कामना भूत्वा येन पापक्षयस्तव वैशाखस्य सिते पक्षे मोहिनी नामना मतः। तब ऋषिले भन्नुभयो कि जसले तेरो पाप क्षय हुन्छ त्यसलाई त एकाग्र मनले सुन। वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी नाम गरेकी एकादशी हुन्छिन्। यी मनुष्यहरूको सुमेरु तुल्य पापलाई पनि नाश गर्दछिन्। यस्तो व्रत तैँले बसिस् भने तैँले जन्म जन्मान्तर गरेका पापहरू सबै नाश भएर जान्छन्, तसर्थ तैँले यसको व्रत गर भनेर यस्तो प्रकारबाट वशिष्ठजी महाराजले भनेपछि यस मोहिनी एकादशीको व्रत गर्नाले धेरै जन्ममा गरिएका पापहरू सबै नष्ट हुन्छन्। मुनिको यस्तो कुरो सुनेर धृष्टबुद्धि आफ्ना मनमा प्रसन्न भयो र कौण्डिन्य मुनिका उपदेश विधिपूर्वक गर्दा भयो। तब नृपश्रेष्ठ मोहिनीको व्रत गर्नाले त्यो पाप रहित भयो। दिव्य देह धारण गरेर ऊ गरुडमाथि आरूढ भएर सबै उपद्रव वरहित विष्णुको लोकमा प्राप्त भयो। तब वशिष्ठजी महाराजले बताउनु भयो, इति दृशम रामचन्द्रम तमो मोह निकृन्तनम नातः परतरम किञ्चित त्रैलोक्ये सचराचरम। हे रामचन्द्र, माया मोह र पापहरूलाई नाश गर्ने यो एकादशीको यस्ता व्रत छन्। यी एकादशीको व्रत जसले गर्दछ यी भन्दा पर चर अचर र तिनै लोकमा अर्को जन्म कुनै पनि हुँदैन यी एकादशीको व्रत गर्नाले भनेर यस्तो प्रकारबाट राम भगवानलाई बताउँदै हुनुहुन्छ। यज्ञादिनिर्थदानानि कालम नार्हन्ति षोडशीं गोपहस्र फलम लभेत्।
हे राम, यो भन्दा ठुलो व्रत कुनै पनि छैन। तसर्थ जुनसुकै मनुष्यले पनि यो एकादशीको व्रत बस्नाले, मोहिनी नाम गरेको एकादशीको व्रत बस्नाले जन्म जन्मान्तर गरेका पापहरू, युग युगान्तर गरेका पापहरू नाश हुन्छन् र हामीलाई चाहिँ नि हजारौं गोदान गरेको हामीलाई पुण्य फल प्राप्त हुन्छ। यति ठुलो महिमा छ यसको, यति ठुलो विशेषता छ। तसर्थ हर कोही जनले यो एकादशी, मोहिनी एकादशीको व्रत बस्नै पर्दछ। जन्म जन्मान्तरका पापहरूलाई नाश गर्नका लागि भए पनि एकादशीको व्रत बस्नै पर्दछ भनेर यसरी बताइदिनु भयो। र समादरणीय भक्त सज्जन, यस्तो प्रकारबाट मैले हजुरहरू समक्ष यो पुस्तकमा जस्तो लेखिएको छ त्यस्तै मोहिनी एकादशीको व्रत कथा महात्म्य हजुरहरूलाई श्रवण गराएँ। हजुरहरूले पनि यहाँसम्म आएर हाम्रो भिडियो श्रवण गरिदिनु भयो। हजुरहरूलाई पनि धेरै धेरै साधुवाद। हजुरले सोचेका इच्छा र आकांक्षाहरू उनै भगवान द्वारिकाधीशले पुरा गरिदिनुहोस्। हजुरले जे चिताउनु भएको छ त्यो इच्छा र आकांक्षा अवश्य पनि पुरा गरिदिनुहोस् भन्ने कामना गर्दै समादरणीय भक्त सज्जन, हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो यो भिडियो आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य मेवा पुर्याउनुहोला। र हजुरले यो श्रवण गर्दा जे जति पुण्य फल प्राप्त मिल्छ र अरूलाई श्रवण गराउँदा, अरूलाई यो भिडियो सेयर गर्दा त्यसको डबल त्रिपल पुण्यफल हामीलाई प्राप्त हुन्छ। तसर्थ हजुरले जति सक्दो धेरै हाम्रो यो भिडियोलाई श्रवण गरिदिनु होला भन्दै समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष यो वैशाख महिनाको शुक्ल पक्षमा पर्ने मोहिनी नामको एकादशीको व्रत कथा महात्म्य हजुरहरूलाई श्रवण गराएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर अवश्य मेवा कमेन्ट गरिदिनु होला। र समादरणीय भक्त सज्जन, विशेष गरी हजुरहरू देश विदेश परदेश जहाँसुकै जस्तो सुकै अवस्थामा भए पनि हजुरहरू व्रत बसे पनि नबसे पनि व्रत कथा महात्म्य श्रवण गरिदिनु भयो। भगवानले इच्छा र आकांक्षाहरू पुरा गरिदिनुहोस्। मोहिनी एकादशीको व्रत फल जे होस् त्यो फल हजुरहरूलाई पनि प्राप्त होस् भन्ने कामना गर्दै समादरणीय भक्त सज्जन, हजुरहरूले आज विशेष गरी यो मोहिनी एकादशी भएको कारणले गर्दा कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय भनेर लेख्नाले पनि ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। तसर्थ हजुरहरूलाई सम्भव हुन्छ भने हजुर कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय भनेर अवश्य मेवा लेखिदिनु होला भन्दै समादरणीय भक्त सज्जन, आजको लागि हजुर समक्षबाट फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्व मङ्गलम। ओम।